नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले प्रदेश र प्रतिनिधि सभाको चुनाव आगामी मङ्सिर 10 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनाव एउटै मितिमा गर्ने निर्णय गरेको हो। प्रमुख दलहरूबीच भएको सहमति अनुसार दुवै निर्वाचन एकै मितिमा गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अघि सरकारले निर्वाचन मिति घोषणा गरेको हो। देउवा आगामी बुधबार भारत भ्रमणको लागि जाँदै हुनुहुन्छ। यसअघि निर्वाचन आयोगले दुई चरणमा चुनाव गर्ने गरी मङ्सिर 4 र 21 गतेको मिति प्रस्ताव गरेको थियो। संविधानको दोस्रो संशोधन विधेयक संसदमा आज निर्णयार्थ पेश हुने भएको छ। प्रधानमन्त्री निर्वाचनमा सत्तारूढ गठबन्धनबाट साथ दिएको राप्रपाले समेत विपक्षमा मतदान गर्ने निर्णय गरेका कारण संशोधन विधेयक पारित हुने सम्भावना न्यून बनेको छ। संविधान जारी भएदेखि नै असन्तुष्ट रहेका मधेस केन्द्रित दलको माग सम्बोधन गर्न भन्दै सरकारले राष्ट्रिय सभाको प्रतिनिधित्व, नागरिकता, भाषा र प्रदेश सीमाङ्कन आयोगको क्षेत्राधिकार सहितका विषयमा संविधान संशोधन गर्ने प्रक्रिया अघि बढाएको हो। विधेयकमाथि संशोधनको दर्ता गराउनेहरू सहितका सांसदहरूले हिजो दोस्रो दिनको दफावार छलफलमा भाग लिएका थिए। एमाले सहितका विपक्षी सांसदले विधेयक अघि बढाउने सरकारी कदमलाई बेमौसमी बाजाको संज्ञा दिएका छन्। अहिले केही बेरमा बस्ने संसदको बैठकमा संविधान संशोधन विधेयक निर्णयार्थ पेश गर्ने तयारी भएको छ। विधेयकमाथिको दफावार छलफल बाँकी रहेको र त्यसमाथि परेका 50वटा संशोधनलाई क्रमैसँग निर्णयार्थ पेश गर्ने लामै समय लाग्नेछ। प्रधानमन्त्री निर्वाचनमा सत्ता गठबन्धनतिर उभिएको राप्रपाले अहिले संशोधन विधेयकको विपक्षमा मत दिने औपचारिक निर्णय लिइसकेको छ। संविधान संशोधन विधेयकका पक्षमा सदनमा तत्काल कायम रहेको कुल सदस्य संख्या 592को 2/3 395 मत नपरेको अवस्थामा विपक्षमा जतिसुकै कम मत परे पनि संविधान संशोधन प्रस्ताव अस्वीकृत हुन्छ। संसदमा सत्तारूढ कंग्रेसको 207, माओवादीको 82, राजपाको 25, लोकतान्त्रिक फोरमको 16 र संघीय समाजवादी फोरमको 15 सिट छ भने सदनमा 1 र 2 सिट मात्रै भएका केही साना दल पनि संविधान संशोधनको पक्षमा छन्। यद्यपि यही संख्याका आधारमा विधेयक पारित हुने सम्भावना छैन। प्रमुख प्रतिपक्ष एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दल विधेयकको विपक्षमा उभिएका छन्। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनमा नयाँ नेतृत्व चयनको लागि अहिले मतदान भइरहेको छ। काठमाडौँको प्रज्ञा भवनमा जारी महाधिवेशन अन्तर्गत नयाँ उम्मेद्वार चयनको लागि मतदानको समय जारी छ। मतदान सकिएपछि आजै सञ्चारग्राम स्थित महासंघको केन्द्रीय कार्यालयमा मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। महासंघको अध्यक्षको लागि तीर्थ कोइराला, गोविन्द आचार्य, उजिर मगर लगायत 5 जनाले उम्मेदवारी दिएका छन्। यस्तै महासचिवमा बालकृष्ण बस्नेत र रमेश विष्टको उम्मेदवारी परेको छ। अध्यक्ष, 2 जना उपाध्यक्ष, महासचिव, 6 जना सचिव, कोषाध्यक्ष, लेखा समिति सहित विभिन्न 47 पदमा निर्वाचन हुन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। झापाका नदीबाट अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन तथा निकासी भइरहेको पाइएको छ। स्थानीय प्रशासनले नदीजन्य पदार्थ उत्खनन तथा निकासीमा रोक लगाए पनि जिल्लाका विभिन्न नदीबाट अवैध रूपमा चोरी निकासी भइरहेको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय प्रशासनले वर्षातको समयमा असारदेखि भदौ मसान्तसम्म बालुवा, गिटी र ढुङ्गाको उत्खनन तथा निकासीमा रोक लगाएको थियो। स्थानीय प्रशासन र प्रहरी बाढी प्रभावित क्षेत्रमा खटिएको मौका छोपी नदीहरूबाट चोरी तस्करी बढेको पाइएको प्रहरी नायब उपरीक्षक राजन लिम्बूले जानकारी दिनुभयो। पाँचथरको फालेलुङ गाउँपालिकामा बाढी पहिरो प्रभावित क्षेत्रमा विभिन्न मौसमी रोगको लक्षण देखिएको छ। सो क्षेत्रमा स्थानीयमा रुगाखोकी, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने लगायत मौसमी रोग देखिएको हो। विभिन्न भाइरल प्रकोपको लक्षण देखिएपछि शीघ्र उपचारको लागि जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएको फालेलुङ 3 का वडाध्यक्ष वीर विक्रम थासुङले बताउनुभयो। उहाँका अनुसार हरेक घरमा 4-5 जना बिरामी परेका छन्। उनीहरूलाई अस्पतालसम्म पुर्याउन निकै कठिन भएकाले जिल्ला स्वास्थ्य कार्यालयबाट विशेष उपचार टोली गाउँ गाउँ जानुपर्ने बाध्य रहेको वडाध्यक्ष थामसुङहाङले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।